कप चिया खाम न।
आफै पकाएर खा, म सक्दिनँ, झ्याउ लाउने काम लाग्छ लाग्छ।
अबबाट दुध घर नलिएरै चिया पसलतिरै पठाउनु पर्ला जस्तो छ। घरमा त खाना नि पाउनु पर्यो नि साला कुत्ता।
ला त बाबु, एक बोतल 8848 लिएर त।
2000 दिएर 8000 कसले दिन्छ र तिमीलाई? भोटका के 8848 वाला। के अरे यस्तो घाम लागिरहेको छ बाहिर, दिउँसै रक्सी खाने?
कुकुर रक्सी हो र त्यो औषधि हो।
के रोग लाग्छ र तिमीलाई औषधि खानलाई? लतको रोग लाग्छ अङ्कललाई।
पैसा लि त छिटो।
खै अझै 100 रुपियाँ थप।
किन?
हामी दुईजना पनि खान्छौँ औषधि।
बढी बोल्छस् कुकुर।
तिमीले रक्सीलाई औषधि भन्छौ भने हामी पनि स्प्राइटलाई औषधि भन्छौँ नि।
लाला खाते।
ओ विमल जामिन पाटी हानम अब। छ्या पाठीलाई पनि कसले हान्छ? बाउको अगाडि चाहिँ पाइँदैन बोल त छिटो हिँड। मेरो आइफोन किन बज्यो फेरि? अँ पाण्डु भन के भयो?
कहाँ छौ कमल तिमी?
यहाँ चिया पसलमा चिया खाँदैछु, भन त के भयो?
मेरो घर आऊ दारू हान्न।
चिया खाँदैछु, स्या पनि खाने?
आउन केही हुन्न कि है त। ल म गिलास रेडी बनाउँदै गर्छु।
अरे चियाको पैसाको साटो दुध लिएर दिन्छु है राजु भोलिबाट। आज त पैसा दिएनौ। अरे यार लाउ त नि लाउ।
अब हाम्रो बाजेलाई बोलाउनु पर्यो।
हेलो तेरिएमा चुक्ने त माथिने त कहाँबाट बोलेछ तेरिएमा ठिक्ने बौला?
हेलो बाजे नमस्ते। चढाइसक्नु भयो कि क्या हो?
तेरिएमा चुक्ने मैले अनुरोध गर्दैछु भने पनि त्यसले जबरजस्ती आइज मसँग भनेर भन्न त मिलेन नि।
आउनु त मेरो घर छिटो। दारू हान्न बोलाएको के रे, अब आफै सोच्नु आउने कि नआउने भनेर। हेलो बाजे हेलो। काटियो जस्तो छ फोन। रक्सी भनेपछि आउँछ यो बुढो, थाहा छ मलाई।
फेरि यही फुच्चे रहेछ दोकानमा। कस्तो मुजी बच्चा जसरी झगडा गर्छ अरे खातेहरू। ओ भाइ दोकानमा मान्छे आएको देखेनौ? मम्मी भएन भने यो दाइले सामान नै लानुहुन्न त। अनि 8848 ल्याउ त भाइ। के को पैसा हो फेरि? त्यत्रो पैसा कहाँ दिने यार, मम्मी आउनु दिनु है। त्यही भएर मम्मीले बोला भन्छु कि मैले तँलाई दोकानमा देख्दा।
तर कापी किताब ल्याउनु जानु पर्यो ढुर्मुल।
भोटका देऊ भनेको कि 8848 750 ml।
परे मोबाइल
अरू केही दाइ? अनि एउटा स्प्राइट पनि दियो त। एकैचोटि भन्न पर्छ नि यार त यार, फेरि उठ्न पर्यो। एकैचोटि सोधिस् र तैँले पुत्र। धेरै बोल्दो रहेछ यो फुच्चे। त नि के हाम्रो यो उमेरमा नाइटो झरेको हुन्थेन, अहिलेको बच्चाहरूको के के झरिसकेको हुन्छ। 2060 भयो। ला 40 रुपियाँ फिर्ता दिने होइन त अब? लाउन ओइ चुरोट नि लाने हो र? अब त भुत्रो पनि जान्न म। घरमा खाना दिन्छन् र तँलाई बाउले? बाउको लागि के दुम्बा? जे जे भन्नुभएको छ त्यो त लिइसक्यौँ त, छोड्दै। ल ल त नि भयो त्यसो भए त भोटका समात, म स्प्राइट समात्छु है त। म रक्सीलाई छुँदिनँ। ल ल त नि धेरै नाटक पार्दो रहेछ। ए अनि भाइ यो पत्रिकामा भेट्दै त। आजकल सबै न्युजहरू रुटिन अफ नेपाल भन्दामा आउँछ। मतलब पत्रिका छैन भए पनि म यहाँबाट भुत्रो पनि उठ्दिनँ। ल भाइ आइराखौँला है त। ल नआइज खातेहरू महँगो महँगो लगाइदिएछु सामानको प्राइस।
बाजे कति वर्ष हुनुभयो अरे तपाईँ?
61 वर्ष।
हेर्दा त भर्खरैको देखिनुहुन्छ त।
जवानीमा त तरुनी थुप्रै थिएन होला है बाजेको।
त्यतिखेर त तरुण त कति थियो कति थियो
ए केटीहरू टन्नै थिए तपाईँको भनेपछि।
केटाकेटी त थुप्रै, अब त्यो नहुने कुरो हुन्छ रहेछ।
सम्झना आउँछ होला नि बाजेलाई तरुनीहरूको।
सम्झना अरे केटा गर्नु त
अहिले नि पाए त बाजेले कहाँ छोड्छन् होला र, मै छोड्दिनँ।
होइन, एउटा दुईटा केटी त हामीले पटाए लिन्छौँ, नपटाए लिन्नौँ।
दोस्रो बिहा नै गरिदिनु के बाजे केटी पटिन्छन् भने त।
अब दोस्रो बिहे गर्छु भनेर सोचेर मात्रै हुन्छ।
अरे यार ज्यान बुढो हुने मात्रै हो कि मन त सबैको जवान नै हुन्छ नि यार।
तेरो बुढीको घर पनि जान्छु क्या म।
तपाईँको चाहिँ बुढी कहाँ छ?
अब सिमेन्ट अब घरै छोडेर आऊँ के।
म पनि जानु पर्ला जस्तो छ।
तेरिए माथिको भोसका दिने मारा छोटले
अरे यार टोयलेट जान्छु भनेको कि म आफ्नै बुढीसँग खुसी छु।
तेरिए माथिको
अर्काको बुढीको बारेमा त्यस्तो सोच्नु पनि पाप हो।
त्यो सोच्ने कुरो हुन्न के।
खै त जाठोहरू आउँदै आउँदैनन् त।
अब हिँड्ने तागत छैन।
रोक्नु नै हिँड्ने तागत त आउँदैछ नि हौ बाजे। ऊ आयो हिँड्ने तागत। राइट सुरु गरौँ है त ल अब।
बुढोले गिलास र सितम त रेडी पारिसके रहेछन् नि।
लिनु बाजे।
सास पनि आयो।
लौ कमल।
ए ल ल ठिक छ ठिक छ। ओ यो अलि चिसो बनाएर खामै फ्रिजमा राखेर। ल ल।
ए अनि मेरो छोरा यही हो है।
नमस्कार।
नमस्ते बाजे। नमस्ते बाजे।
हजुर हजुर नमस्कार।
त्यो पछि नमस्कार गर्ने चाहिँ मेरो छोरा हो है।
कुकुरमा संस्कार भन्ने केही चिज छैन, उल्टै ठुलोले सानोलाई नमस्कार गर्न परिरहेछ।
त मुजीलाई कुकुर होस्।
अनि तपाईँ चाहिँ को हो त?
जानकारी मसँग छ, मेरो पुँजी छैन, म पक्का भिखारी मान्छे हो, दुखी मान्छे हो।
भन्नु न त। भनेपछि तपाईँ भिखारी हो?
बाबु जा त पानी लिएर आइज, लास्टै कडा रहेछ यार। बिस्तारै खानु न, कतै जाँदैन कि।
जान्छ त पेटमा।
हँसाइ जाँठो।
ओ विमल जाम पानी लिन। एक बोतल पानी गरौँको हुन्न, एकजनाले उचाल्न सकिन्छ। बुझे बुझे म एक्लै जान्छु त नि।
ल बाजे नाच्नु त अब एक गिलास स्वाट्टै पारिहाल्नु भयो के रे।
म नाच्न जान्दिनँ।
गीत गाउन त आउँछ होला नि हाम्रो विमल बाबु, नाच्छ ल।
कुकरी भाले लै, कुकरी भाले लै।
नाच्न आउँदैन रहेछ यो सालेलाई
गेडो।
सालेलाई
यो पालिको चुनाव चाहिँ कसले जित्छ भनेर भन्न सकिँदैन।
प्रचण्डले जित्न लाग्छ।
17,000 चोटि जितिसक्नुभयो उहाँले, फेरि पनि जितिहाल्नुहुन्छ नि। कहाँ काङ्ग्रेसले जितिहाल्छ नि यार, त्यसमा त सँगै छैन नि।
जितेको जिते पछाडिबाट होइन,
अगाडिबाटै जित्छ, हेर्दै जानु न तपाईँ।
माओवादीले जिते पनि उही कुरो हो।
अरे यार, केपी ओली हुँदा हुँदै अरूले जित्ने कुरा नगर्नुहोस् त तपाईँहरू।
होइन, अब केपी ओलीले पनि अब भेटौँला,
जसले जिते पनि त्यही कुरा हो, देश जहाँको त्यहीँ छ।
जसको बहुमत छ उसले जित्छ।
अरू जे जस्तो भए पनि हाम्रो काठमाडौँको मेयरबाट चाहिँ हाम्रो बालेन दाइले नै जित्नुपर्छ। सही हो, जे गर्छ हाम्रो बालेन दाइले गर्छ।
पनि गरेको गरे हो,
गर्नुहुन्छ कि नै एक चान्स दिएर त हेरौँ न, थाहा पाइहाल्नुहुन्छ नि। हो त नि, सुटोहरूलाई धेरै चान्स दियो, अब युवाको पालो।
अलि उमेर भएकोहरूलाई जिताउनु भएकोहरूसँग धेरै।
पर्छ, अनुभव हुन्छ नि त उमेर भोट उमेर हेरेर होइन, मान्छेको नियत हेरेर दिनुपर्छ। अनि धेरै जस्तोको नियत देश विकास गर्ने होइन कि आफ्नो लाइफ विकास गर्ने हुन्छ। चुनाव लड्दा खर्च भएको पैसा उठाउन त पर्यो। जनता विकासको खोजीमा बजेट परेको पैसा जति सबै नेताको गोजीमा।
सबै सरकारको पुँजी हो। नेता भएर मात्र हुन्न, विकास गर्न।